यस्तो देख्छु म।
कपाल अलि पहिला चाहिँ थिएन, पहिला चाहिँ छुच्ची नानीको जस्तै सिधा थियो। मिठा मिठा गफ गर्न डाक दिने कुन चाहिँ होला, छुच्ची नाम राखिदिने फुल्यो बामारी बामारी बामारी, मेरो पिर्ना गर जाऊ है रामारी। 5 बजीसम्म त बस्थेन होला, अलिक उताउलै थियो, सायद भागेर पो जान्थेँ कि, भागेर पो जान्थेँ कि। उहाँले यस्तै यस्तै मन पराउनुहुन्छ, तर यति धेरै पनि होइन, ठिक्क चाहिँ मन पराउनुहुन्छ। गाउँका लौरे फर्केनन् घर, पहिला जस्तो रमाइलो कहाँ छ र।
नमस्ते, ओके नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी सोलेर आज पनि म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूकै प्यारी छुच्ची पुच्ची नानी आज मसँग को हुनुहुन्छ भनेर अघि नै अहिले यसमा देखिसक्नु भएको छ होइन, खुसी पनि हुनुभयो होला, हाँसिरहनु भएको छ होला, ए छुच्ची पुच्ची नानीले हामीले मन पराएको मान्छे रहेछ भनेर। जस्तो नाम उस्तै मान्छे उस्तै कला होइन, आफैमा मिठो गीत पनि गाउने, त्यही माथि खतरा कम्मर मर्काइ मर्काइ बेली डान्स पनि गर्ने, दामी एकदमै कलाकी धनी प्रीति आले मगर दिजु हुनुहुन्छ आज मसँग। ढिला नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। हेलो दिजु, नमस्ते, सन्चै हुनुहुन्छ?
हेलो, नमस्ते। हजुर, एकदमै।
केमा बिजी हुनुहुन्छ नि?
अहिले त अलिक फ्री फ्री नै छु।
ती सक्यो, अब दसैँ आउन लागेको छ, अनि के छ त नि प्लानहरू?
हजुर हजुर। प्लानहरू अब दसैँ प्रोग्रामहरू सुरु हुँदैछ।
खुबै नेपालमा भन्दा नि विदेश विदेश जानुहुन्छ है?
अलिअलि अलिअलि
अलिअलि होइन, धेरै नै जानुहुन्छ।
हल्का गइरहेको छु।
अनि अहिलेको दसैँ चाहिँ नेपालमा मनाउने कि विदेशमा?
अहिलेको दसैँ आधी जस्तो सिङ्गापुर हुन्छु, आधी जस्तो सायद युरोप, त्यसपछि अलिअलि भेट्न आउँछ होला नेपालमा।
अलिअलि पूर्णिमाको दिनसम्म।
हजुर, पूर्णिमासम्म चाहिँ नेपालतिर भेट्छु कि
भनेपछि यो वर्षको दसैँ पनि विदेशतिरै होइन?
विदेशतिर।
नेपालमा भन्दा बाहिर रमाइलो हुन्छ हो,
रमाइलो भन्दा पनि अलिकति सजिलो चाहिँ हुन्छ, तर रमाइलो त नेपालमै हुन्छ नि, कहाँ बाहिर त्यस्तो।
सजिलो पनि होइन। फेरि अब नेपालबाट टाढा हुनुहुन्छ उहाँहरू होइन, लाइभ देख्ने भन्दा पनि धेरै युट्युबहरूमा मात्रै हेरिरहेको, अनि प्रत्यक्ष तपाईँहरूलाई भेट्न पाउँदा अलिक ज्यादै माया गर्नुहुन्छ होला कि है।
एकदमै एकदमै।
अनि त्यसपछि यता भन्दा कता रमाइलो हुन्छ स्टेजमा सोहरू गर्दा?
स्टेजमा सो नै गर्नु पर्दाखेरि त नेपालकै रमाइलो, नेपालकै अझै गाउँतिर गाउँ गाउँतिर जहाँ अलिक धेरै चासो दिएर हामीलाई हिँडिरहनुहुन्छ त्यहीँ रमाइलो, त्यहीँ राम्रो। अदरवाइज अब सजिलोको लागि अलिअलि कमाइको हिसाबले चाहिँ विदेशतिर राम्रो।
अलिकति डलर आउँछ नि त होइन, रुपियाँ भन्दा डलर आउँछ नि त, बाती हुनुहुन्छ नि हाम्रो दिजु। अनि डान्स पनि गर्नुहुन्छ होइन, स्टेजमा गीत पनि गाउनुहुन्छ। अझ थाहा छ तपाईँले गाएको दोहोरी मलाई कस्तो मनपर्छ?
हजुर, thank you.
मलाई आउँदैन नि, मलाई यहाँ दादा दिदीहरू आउनुहुन्छ अनि उहाँहरूसँग गाउन सिक्छु, अनि फेरि घर गएर तपाईँको दोहोरीहरू हेर्छु युट्युबमा अनि सिक्छु, मलाई कस्तो मनपर्छ।
है,
अनि दोहोरी गाउँदा नि एक किसिमको छुट्टै मजा हुन्छ होइन।
एकदमै अर्कै मजा आउँछ।
अनि गाउँदा गाउँदा बेसी मजा भयो जस्तो फिल हुन्छ कि कम्मर हल्लाएर पुरा बेली डान्स गर्दा,
गाउँदाखेरि नै मजा आउँछ, विशेष अझै दोहोरी, प्रत्यक्ष दोहोरी, लाइभ दोहोरी गाउँदै मजा आउँछ।
गाउँदाखेरि नै मजा आउँछ है। लाइभ दोहोरी गाउँदा झन् मजा आउँछ भनेपछि जे होस् बेली डान्सभन्दा गाउनमै मजा आउँछ।
गाउन अझै मजा लाग्छ।
तर कस्तो क्या हुन्छ नि त, अब अडियन्सहरू सबै झन्डै भ्याएको छु, अडियन्सहरू सबै अब टाइप्सको हुन्छ नि त, कसैलाई गीत सुन्न मनपर्छ अनि कसैलाई डान्स हेर्न मनपर्छ, भनेपछि चाहिँ एउटै मान्छेलाई सबै चिज दिएपछि त सकिन्छ नि।
कोसिस हो सकेसम्म सबै दर्शकहरूलाई सबैको इच्छा अनुसारको चाहिँ सबैले चाहेको जस्तो कलाकार बन्न सक्छु कि भन्ने कोसिस मात्रै हो।
अनि यस्तो भन्नुपर्छ क्या आयोजकहरूलाई, अरू मान्छे जान्छ गीत गाउँछ होइन, अनि डान्सर आउँछ, डान्सरले डान्स मात्रै गर्छ, सिङ्गरले गीत मात्रै गाउँछ, अनि सबैको काम म एक्लैले गर्छु नि त, बेली डान्स पनि गर्छु गाउनु पनि गर्छु, मलाई पैसा बढी दिनु भन्नुपर्छ के।
अब चाहिँ भन्नु पऱ्यो, अब चाहिँ छुच्ची नानीले सिकाइदिइसकेपछि अब भन्छु, अब चाहिँ भन्छु।
अहिलेसम्म भन्नु भएन, अहिलेसम्म भन्नु भएन, अब भन्नु है, अनि दिएन भने छुच्ची नानीलाई भन्नु, म गएर डिसुङ्ग हानिदिन्छु।
ल हस्, ओके ओके।
अनि अलि बेली डान्सरको हिसाबले पनि चिन्नु भएको छ होइन, सिङ्गर त भइ नै हाल्यो, खतरा खतरा गीत त चलि नै हाल्यो, कस्तो फिल हुन्छ नि?
उस्तै हो, पहिला जस्तो थियो उस्तै। अहिले पनि के लाग्थ्यो, पहिला पनि लाग्थ्यो यो क्षेत्रमा केही गर्नुपर्छ भन्ने लाग्थ्यो, अहिले पनि त्यही लाग्छ।
पहिला पनि उस्तै लाग्थ्यो म एउटा कलाकार हो, अहिले पनि त्यस्तै लाग्छ र कलाकारितामा अझै धेरै मैले पाउनु छ। पहिला पनि त्यस्तै लाग्थ्यो, अहिले पनि त्यस्तै लाग्छ, त्यस्तो फरक छैन, त्यति धेरै वाह वाह पनि भइसकेको छैन।
है है दिदीको अरू अरू ठाउँमा नि इन्टरभ्यू आउँछ। अब स्टार्टिङ कसरी भयो, के गर्नुभयो भन्ने कुरा त दादा दिदीहरूले सोधिसक्नु भएको छ। आज त हामी बब्बाल रमाइलो रमाइलो कुरा गर्ने ल।
ए ओके ओके।
अनि फर्स्टमा एउटा गीत सुनाइदिनुपर्छ,
गीत कस्तो खालको गीत सुन्नु
तपाईँलाई मन परेको गीत।
है?
ऊ लम्सुपारी मरिचा भन्ने।
छुच्ची नानी जस्तै बच्चाहरूले चाहिँ अलिक धेरै मन पराएको गीत हो त्यो, किनभने भिडियो अलिकति कमेडी टाइपको थियो।
मलाई कस्तो मनपर्छ।
मिलन लामा दाईले रच्नु भएको, उहाँको रचनामा दाईसँगै मैले गाउने मौका पाएको हो। लङ्सुपारी मरिचा। ख्याल ख्यालैमा तिम्रोको माया जालमा परेछु, ख्याल ख्यालैमा तिम्रोको माया जालमा परेछु, उनलाई सम्झी घाँस काट्दा, उनलाई सम्झी घाँस काट्दा हात काटेर मरेछु, लङ्सुपारी मरिचा, लङ्सुपारी मरिचा, स्यालै जिउ पर्लकेले जुलुम पारेछ।
वाउ ताली। अनि अहिले त फेरि भिनाजुले हेर्नुभयो भने गाली गर्नुहुन्छ, तर पहिलाको कुरा गर्न त के भयो होइन। अनि दिदी टक्क तनाउमा होइन, पहिला पहिला स्कुल पढ्दा घाँस काट्न जानुभयो कि नै नि?
अलिअलि गयो, त्यति धेरै पशुहरू पालेको थिएन घरमा, तर अलिअलि चाहिँ थियो।
कहिले कहिले अलि
एक हल गोरु थियो, तिन चारवटा जस्तो बाख्रा हुन्थ्यो।
जानुभयो घाँस काट्न?
शनिबारको बेला चाहिँ साह्रै मन लाग्थ्यो मलाई घाँस काट्न जान। फेरि मेरो घरमा चाहिँ अलिक धेरै भाउजूहरू हुनुहुन्थ्यो कि, त्यही भएर पनि धेरै काम गर्नु पर्दैन थियो।
ए धेरै काम गर्न पऱ्यो नि, तर कहिले कहिले जाँदा यस्तो सम्झेर हात त काटेको छैन?
सम्झेर त होइन, त्यति बेला सम्झिने बेला भएको थिएन, तर झुक्किएर बिर्सेर चाहिँ काटियो होला।
झुकेर बेचेर चाहिँ काट्यो।
बिर्सेर चाहिँ नजानेर चाहिँ काटियो।
अनि भन्छ, अनि अलिक ठुलो सम्झिने बेला भएपछि, जब सम्झिने बेला भयो त्यति बेला त घाँस त पक्कै काट्नु भएन होइन, किनभने अब अलिकति तरुनी बरुनी भएपछि त तपाईँ म्युजिकमा छिरिसक्नु भएको थियो। अनि त्यति बेला चाहिँ जे होस् भनौँ न।
तरुनी नहुँदै छिरेको हो।
अनि हुन्छ नि कहिले कहिले खाना बनाउँदा सम्झेर खाना डढ्ने त भएन।
खाना चाहिँ म धेरै नै बनाउने मेरो भागमा पर्थ्यो। हाम्रो भाउजूहरू, मेरो चारवटा भाउजूहरू हुनुहुन्थ्यो। भाउजूहरू तिनवटा भाउजू चाहिँ म घरमा हुँदाखेरि नै आइसक्नु भएको थियो, एउटा भाउजू अहिले पछि आउनुभयो।
ए
अनि भाउजूहरू चाहिँ सबै खेतबारीको कामहरू यताउताको सबै भाउजूले गर्नुहुन्थ्यो। खाना पकाउने काम चाहिँ मेरो पर्थ्यो। खाना चाहिँ प्रायः पकाउँथेँ।
ए
अनि सानैदेखि पकाएको भएर डढाउने काँचो राख्ने त्यस्तो कहिले पनि भएन। म एकदम मिठो खाना बनाउँछु।
मिठो बनाउनुहुन्छ है, म पनि आउँछु दिदीकोमा एक दिन खाना। कहिले भिनाजुले लखटिदिनु भयो भने मायालु हुनुहुन्छ है।
ओके, प्लिज प्लिज। ल माया गर्नुहुन्छ नि, अब साली नानी भनेर यस्तो छुच्ची साली भनेर माया गर्नुहुन्छ।
त्यही त नि, माया गर्नुहुन्छ। बामरी बामरीको भिडियोमा कति मायालु देखिनु भएको छ भिनाजु, मैले हेरिरहेको हुन्छु नि त। अनि कस्तो दामी लुगा लगाएर आउनुभएको छ।
मन पर्यो?
आफ्नो त जहिले स्कुलको ड्रेस मात्रै हुन्छ, दिजूले राम्रो लुगा।
राम्रो छ नि छुच्ची नानीको नानी, कस्तो सुहान्छ हो?
मलाई कस्तो मन पर्यो। अनि भिनाजुले किनिदिनु भएको, आफूले किनेको?
होइन, म आफै किनेको चाहिँ। बेलाजु यस्तो किनिदिनुहुन्छ।
त्यो मैले सोध्न लगाइरहेको थिएँ, हाफ लुगा नलगाऊ फुल फुल लगाऊ भन्नुहुन्छ होला हो।
यस्तो नलाउ उस्तो नलाउ त भन्नुहुन्न, तर किनिदिनै पऱ्यो भने यस्तै किनिदिनुहुन्न।
तर कस्तो लागु मन पराउनुहुन्छ?
उहाँले यस्तै यस्तै मन पराउनुहुन्छ, तर यति धेरै पनि होइन, ठिक्क चाहिँ मन पराउनुहुन्छ।
ए भनेपछि अब तपाईँलाई यस्तो यस्तो लाउन मन लाग्यो भने चाहिँ आफै
मलाई चाहिँ अहिले अब एक दुई वर्षसम्म चाहिँ यस्तो यस्तै लगा, नत्र त्यस पछाडि त नसौला भनेर।
भर्खरको त देखिन्छ नि, अब एक दुई वर्ष अझ धेरै वर्ष बाँकी छ।
है।
बल्ल बल्ल टिनेजबाट यङमा भर्खरै चढेको जस्तो देखिन्छ है क्यामराम्यान अङ्कल।
हो।
हो भन्नुहुन्छ, देख्नुभयो?
है।
अनि सबैले भन्छन् होला नि,
हजुर।
के भन्छन् नि फ्यान्सहरूले हुन्छ नि त, गीत त गाउँछ सबै गाउने मान्छेहरू राम्ररी, फेरि त्यस्तो भन्यो भने दिदीहरू रिसाउनु होला, त्यस्तो भन्न खोजे होइन फेरि, तैपनि हाम्रो प्रीति दिदी नाम जस्तै मान्छे नि दामी हुनुहुन्छ नि, के भन्छन् नि
मलाई प्रायः जसो मेरो दर्शकहरूले चाहिँ गुन्यो चोलीमै देख्नुहुन्छ, यस्तो ड्रेसमा देख्नुहुन्न खासै, इन्टरभ्यूहरूमा मात्रै हो।
स्टेजमा।
उहाँहरूले चाहिँ सकेसम्म इन्टरभ्यूहरूमा पनि गुन्यो चोलीमै देख्न पाए हुन्थ्यो भन्ने थुप्रै दर्शकहरू हुनुहुन्छ।
ए भनेपछि
तर सबै ठाउँमा सम्भव हुँदैन होइन, कहिलेकाहीँ हिँड्दा हिँड्दै पनि इन्टरभ्यू परिरहेको हुन्छ, कहिले कताबाट कता जाँदा इन्टरभ्यू परिरहेको हुन्छ।
त्यही त
उहाँहरूले चाहिँ जस सबैभन्दा राम्रो कुरा चाहिँ त्यसैलाई लिनुहुन्छ, पहिरनलाई माया गर्नुहुन्छ, मन पराइदिनुहुन्छ।
मलाई पनि मनपर्छ। दिजूले छ तपाईँलाई थाहा छ स्टेजमा जहिले जाने बेलामा अनि हुन्छ नि त बेली डान्स गर्नुहुन्छ तर पनि गुन्यो चोली लगाएरै कम्मर मर्काइदिनुहुन्छ क्या होइन, मलाई चाहिँ दामी लाग्छ क्या त्यस्तो चाहिँ। अनि अब दसैँको लागि गीतहरूको चाहिँ के प्लान छ दिजु?
दसैँको लागि बजारमा अस्ति भर्खर आइसकेको छ, फुले बामरीकै टु भनेर
ए फुले बामरीको त्यो आएको छ, हेरिहाल्नु पर्यो गएर।
आइसकेको छ। गाउँका लाउरे फर्किनन् घर भन्ने गीत आएको छ। के काठमाडौँमा जहाज चढ्यो डाँडै काटी गयो, काठमाडौँमा जहाज चढ्यो डाँडै काटी गयो, दुबई कतार मलेसिया साउदीतिरै भयो, गाउँका लाउरे फर्केनन् घर, पहिला जस्तो रमाइलो कहाँ छ र, गाउँका लाउरे फर्केनन् घर, पहिला जस्तो रमाइलो कहाँ छ र। यस्तो छ। Thank you.
दिजु आएपछि म दिजूसँग खतरा दोहोरी गाउँछु भनेर अस्तिदेखि सोचिरहेको, अहिले त गफै गफमा भुलिरहेकै छु कि।
हुन्छ हुन्छ, ओके हुन्छ।
दोहोरी गाउँ अब कुन भाकामा तपाईँले स्टार्ट गर्नुपर्छ, मलाई आउँदैन। अनि आउँछ त्यो गीत त मलाई कस्तो मनपर्छ,
फुले बामरी आउँछ? हुन्छ। के हो
त्यो गीत नआउने त कसैलाई नै हुँदैन होला क्या, लास्टै मनपर्छ।
है।
गाउने हजुरले फर्स्टमा भन्ने अनि मैले रिप्लाई गर्ने।
ओके है। बामरी बामरी यही भाकामा है त। यो बहिनीको दिमागै छिटो छ, नाम चाहिँ छुच्ची, बोली त मिठो छ, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए नाम चाहिँ छुच्ची मान्छे त होइन भो, हजुरको चाहिँ मिठो त छैन भो, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी, मान्छे त होइन भो दिदीको चाहिँ मिठो त छैन भो, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
मिठा मिठा गफ गर्न डाक दिने कुन चाहिँ होला, छुच्ची नाम राखिदिने फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी, गफ गर्न डाक दिने कुन चाहिँ होला, छुच्ची नाम राखिदिने फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
ए आफै खाए मेरो त भाग्दैनन्, हजुरको जस्तो नाम पनि प्रीति मान्छे नि प्रीति मिलेछ नि है, मान्छे जस्तो नाम मेरो राख्दैनन् फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी, मेरो त भाग्दैन नाम जस्तो त ए होइन मान्छे जस्तो नाम मेरो राख्दैनन् फुल्यो बामरी बामरी
दोहोरी गायिका नै हुनुहुँदो रहेछ नि।
होइन नि, हजुरहरूको हेरेर दादाहरूसँग गाएर दोहोरी गायिका बनाउनुहुन्छ।
म ठुली भएपछि दोहोरी गायिका बन्ने।
मलाई गीत गाउन दिनु ल दिदीले।
बनिसक्नु भएको छ, एकदमै राम्रो गाउनु भएको छ।
Thank you. अनि कस्तो फिल भइरहेको छ नि छुच्ची नानीसँग कुराकानी गर्दा?
एकदमै रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
मैले होइन दिजु आउनुभयो भने के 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 सोध्छु भनेर माइन्ड मेकअप गरेर राखेको थिएँ। दिजु यति राम्री भएर आउनुभयो कि दिजूको फेस देखेर सबै कुरै बिर्सेँ।
है।
ला अब के सोध्ने हो। अनि छ नि दिदी, हजुरले धेरैवटा गीतहरू गाइसक्नु भएको छ होइन, आफूले गाएकोमध्ये पनि सबभन्दा एकदम मनपर्ने गीत चाहिँ कुन हो?
गाएको छु।
सबै त मनपर्छ भयो,
यो बाबरी नै हो अलि बढी मन परेको, र अर्को पसिना पनि हो, बद्री पङ्गेनी दाइसँग गाएको थिएँ, पसिना रहेछ।
लास्टै धेरै चलेको होला। सुन्छु नि, सुन्छु नि।
घामले हो कि पैसाले पोलेको, बोलौ बोलौ लागेर बोलेको, भन कसो गरौँ, पसिना रहेछ है निधारैमा तिम्रो, पुछ्दिन मन लाग्यो नमान है सरम। यस्तो थियो।
वाह ताली, यो गीत पनि मलाई एकदमै मन परिरहेको थियो।
ए thank you.
कति वर्ष जति भयो नि गीत गाउनु थाल्नुभएको?
गीत गाउन थालेको त धेरै भयो, छुच्ची नानी जस्तै सानो हुँदादेखि गाएको।
सानो हुँदादेखि गाएको है। अनि उता घरतिर भएको बेलामा नि गाउनुहुन्थ्यो होला है?
गाउँथेँ, भाग लिन्थेँ, तदौमा हुँदाखेरि पनि थुप्रै प्रतियोगिताहरूमा भाग लिन्थेँ, अनि प्रतियोगितामा भाग लिँदै यहाँसम्म आइपुगेको भनौँ।
भनेपछि फर्स्टमा हजुर पनि प्रतियोगी गायिका होइन?
एकदमै बकाइदा हजुर।
गाउँतिर हुँदा यस्तो तपाईँहरूको उसमा रोदी सोधी भन्ने चाहिँ हुन्थ्यो कि नै?
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। अझ हाम्रो पालामा आइपुग्दाखेरिसम्म चाहिँ रोदी अलिकति हटिसकेको थियो, अहिले त अब खोज्नै पर्छ।
खोज्नै पर्छ।
हामीभन्दा अलि माथि ब्याचको दिदीहरू फुपूहरूको पालामा चाहिँ रोदी हुन्थ्यो। अनि म चाहिँ सानै हुँदाखेरि फुपूहरू दिदीहरू तरुनी तरुनी रोदी बस्दा उहाँको बिचमा घुसिरहेर गीत गाउँथेँ।
ए बिचमा घुसेर गीत गाउनुहुन्थ्यो भनेपछि सानैबाट म सिङ्गर बन्छु भन्ने चाहिँ रहेछ।
बन्छु भन्ने के हुन्छु पछि गएर म गाउनै पर्छ, म गीतै गाएर गायिका नै हुन्छु भन्ने त सायद त्यो बच्चा बेलामा थिएन होला। अहिले पछि बुझ्दै आएपछि राम्रो गाउँदो रहेछ, राम्रो लाग्यो भन्दै जाँदाखेरि पछि त्यो सपना बुन्न थालेँ होला। तर त्यति बेलादेखि नै गाउँथेँ, जब कि यो
ए इफ तपाईँ सिङ्गर नभएको भए के हुन्थ्यो, के बन्थ्यो होला?
यहाँ मैले त्यो त भन्न सकिँदैन, त्यो त के हुन्थ्यो होला।
खतरा ट्यालेन्ट हुनुहुन्थ्यो पढ्न कि स्कुलमा पनि गीत धेरै गाउनुहुन्थ्यो कि पढ्नुहुन्थ्यो कि?
म गीत नै धेरै, गीततिर नै म धेरै थिएँ। म सायद गीत गाउँदिनँ, गीत गाउन यो लाइनतिर हुँदैन थियो भने त अरू केही अप्सन खासै थिएन मेरो सवालमा भन्नुपर्दा। समुदाय यताउता सबै हेर्दाखेरि बिहा गर्थ्यो, बच्चा पाउँथ्यो त्यति बेला। अहिलेसम्म त चारवटा जति भइसक्थ्यो होला।
जस भनेपछि मैले तपाईँको अगाडि पनि इन्टरभ्यू ल्याएको थिएँ, मगरहरू चाहिँ दाजुभाइ जस्तो लाग्छ भनेर भन्नुहुन्छ नि त होइन? जस मगरहरूसँगै बिहे हुन्थ्यो होला घरबाट मम्मीहरूले,
या हुन्थ्यो होला त्यति बेला, सायद उतै बसेको भए चाहिँ मगरहरूसँगै बिहे हुन्थ्यो, सायद कोही लाउरेहरूसँग हुन्थ्यो।
लाउरीहरूसँग बिहा हुन्थ्यो होला, लाउरेको
यस लाउरेनी भएर मस्त लाइफ बिताउँथ्यो होला। यस्तो दुःख गरेर कहाँ हिँड्थ्यो त, अनि मस्त लाउरेनी भएर बस्थ्यो होला
लाउरिनी हुने, रमाइलो गर्ने होइन, गृहिणी बन्ने बस्ने हुन्थ्यो होला है।
है। अन्तको नभए नि साउदी कतारको लाउरे चाहिँ हुन्थ्यो
होइन, यस्तो राम्रो हुन्छ मगरहरू लाउरे हुन्छ होइन, हिन्दीहरू लाउरे, लाउरे माग्न आउँथ्यो होला, अनि पटाएर बिहे गरिदिन्थ्यो होला।
प्रायः जसो एकदमै।
अनि दिदीको
माग्नेसम्म त बस्थेन होला, अलिक तौलो तौलै थियो सायद, भागेर पो जान्थ्यो कि, भागेर पो जान्थ्यो कि।
भनेपछि जो यतिकै केही पनि अब म्युजिकमा लागेपछि त मैले केही गर्नुपर्छ, मेरो करियर बनेपछि बिहे गर्छु भन्ने भयो, आफूमा पनि म्याचुरिटी आयो नि त।
पछि सपना देख्न थाल्यो। हजुर।
नभए त पहिल्यै गाउँतिर भएको भए त ए भनेपछि दिदी नक्कली रहेछ, अलिअलि नक्कली भन्ने त अहिले पनि देखिन्छ।
नक्कली त म सानैदेखि छु। मलाई हुन्छ नि पर्फेक्टली सबै मेकअपहरू आफै गर्नुपर्ने है, सानैदेखि सबै मेकअप आफै गर्ने हुन्छ नि त्यो।
सानैबाट आफू गर्नुहुन्थ्यो, अनि पैसा चोरी चोरी नेल पोलिसहरू लिपस्टिक किन्नुभयो कि क्या?
पैसा मैले चोर्नु पर्दैन थियो। हाम्रो के हुन्थ्यो भने आफ्नो आफ्नो नाउँमा वस्तुहरू पाल्ने हुन्थ्यो।
ए
कुखुरा पाल्थेँ म चाहिँ, कुखुरा एकदम धेरै फाप्थ्यो, अनि कुखुरा पाल्थेँ। अनि त्यो कुखुरा बेचेको पैसा मलाई पकेट खर्च हुन्थ्यो। अनि म गीत गाउँथेँ, मेरो कम्पिटिसनहरूमा भाग लिँदाखेरि जितेको पुरस्कारमा आफ्नै हुन्थ्यो।
ए अनि त्यही पैसाले अनि मेकअपको सामान किन्नुहुन्थ्यो।
मेकअपको सामान किन्थेँ त्यति बेला। अब गाउँमै हुँदाखेरि पनि हुन्छ नि आइब्रोहरू मिलाउने भन्ने कुरा सबै थाहा थियो।
सबै एकदम ट्रेनिङ गर्ने भन्ने कुरा सबै थाहा थियो।
कतै नक्कली हुनुभयो भने त्यही बेलादेखिको उस होला, अहिलेसम्म नि यसरी मेन्टेन गरेर भन्नाले अब जे तपाईँहरू सँगसँगै आउनुभएकोहरू पनि झप्प हेर्दा अलिकति अब त्यस्तो बुढी भन्यो भने फेरि ए यो छुच्ची नानी आएकोले बुढी भन्ने रहेछ भनेर मलाई गाली गर्नु, जे होस् भन्नाले तपाईँ चाहिँ एकदमै यङ देखिनुको उस चाहिँ त्यही होला।
मगरको उमेर चाहिँ शरीर हेरेर थाहा हुँदैन अरे कि, अनुहार हेरेर थाहा हुँदैन अरे।
अनुहार हेरेर थाहा हुँदैन, कसरी थाहा हुन्छ त अनि?
सोधेरै सोधेरै।
यसो है हेर्दा सबैजना उस नै देखिन्छ मान्छे।
इभन मेरो दाईहरू पनि मभन्दा माथि, अझै माथिको दाईहरू, साइलो दाई, माइलो दाई पनि अझै हेर्दाखेरि सँगै एउटै एजको जस्तो देखिन्छौँ क्या हामी।
तपाईँ सबै अब यस्तो अरूहरूको जस्तो दारी जुङ्गा नि आएको हुँदैन बोइजहरूको पनि, अनि त्यसपछि अलिकति चिटिक्क परेर हिँड्यो भने त्यस्तै देखिन्छ होइन।
धेरै एज डिफ्रेन्ट धेरै छ। हुँदैन, हो, दार्जिलिङ आएको हुँदैन। अनि डल्ले डल्ले हुने होइन, खासै त्यो अग्लो उमेरिहाल्ने पनि हुँदैन होइन, अनि बाक्लो बाक्लो छालाको हुने, खासै चाउरीहरू नपर्ने।
हाइट पनि नहुने,
फेरि अर्को के हुन्छ भने हामी मगरहरू चाहिँ प्रायः एकदम हँसमुख हुन्छौँ क्या, धेरै दिल खोलेर हाँस्ने, रमाइलो गर्ने, एकदम शान्त जसरी हुन्छ एकदम रमाइलोमा रोमान्टिक हुन्छ क्या, टेन्सन नलिने, दुःखै परे पनि एकदम रमाइलोमा चाहिँ धेरै ध्यान दिने भएको कारणले पनि देखिने।
अरू कुराको धेरै टेन्सन नलिने, दिउँसोभरि गएर हलो जोते पनि बेलुका आएर टक्क खैँजडी बजाउने होइन, त्यो मादल बजाउने,
हो, एकदमै एकदमै मादल बजाउने होइन, दिउँभरि हलो जोतेर आएर भने बेलुकी चाहिँ टक्क खैँचडी रमाइलो गरिहाल्ने
बेलुका खैँजडी मादल बजाउने भनेपछि त्यो चिजहरूले पनि शरीरलाई अलिकति ब्यालेन्समा राख्छ नि त होइन।
होला सायद। त्यही भएर मेरो दाईहरू मभन्दा माथि, अझै माथि 2 स्टेप माथिको दाई पनि, मेरो माइलो दाई पनि म सबैभन्दा सानो है, कान्छो दाईभन्दा पनि सानो म, कान्छो दाई, साइलो दाई, माइलो दाई पनि अझै हामीसँग उभियो भने एउटै एजको जस्तो देखिन्छ भने त्यस्तो हुन्छ।
ए है भनेपछि सबै वंशानुगतको नै रहेछ। त्यो जो अझै धेरै वर्षसम्म पनि यस्तै देखिनुहुन्छ। अनि यो कपाल चाहिँ जहिले यस्तै देख्छु मैले,
कपाल अलि पहिला चाहिँ थिएन, पहिला चाहिँ सुच्ची नानीको जस्तै सिधा थियो, राम्रो थियो।
अनि कर्ली बनाएको आफैले
अनि पछि चाहिँ आफैले यस्तो बनाएपछि अब त यस्तै मन पर्न थाल्यो।
यस्तै,
अनि अरू दर्शकहरूले पनि यस्तै राम्रो छ भन्नुहुन्छ।
अब यस्तै गर्नुहुन्छ। बिनाजुलाई कतिको मनपर्छ नि कपाल
भिनाजुलाई त सबै जस्तो भए नि मनपर्छ, भिनाजुलाई त अब सबै खुइलाए पनि मनपर्छ।
जस्तो भयो नि आफ्नो प्यारी जस्तो भए पनि होइन,
भिनाजुलाई त मन नपरेर सुख त।
मन नपऱ्यो झगडा पर्छ पर्दैन नि, कहिले तपाईँले जित्नुहुन्छ होला
अनि झगडा कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुन्छ, प्रायः जसो मै
हो क्या? मलाई हेरेर त्यस्तै लाग्छ। गाली कस्तो कुरामा झगडा पर्छ खासमा?
अलिअलि सानसानो कुरामा त्यस्तो श्रीमान श्रीमतीको झगडा गर्न ठुलो कुरै चाहिँदैन, सानसानो कुरा कहिलेकाहीँ ठस्स ठुस्स हुन्छ, मै जित्छु।
अलि फकाउनुहुन्छ होला भिनाजुले।
उहाँलाई फकाउन आउँदैन फेरि, त्यही भएर आफै जित्नुपर्छ, आफै फकाउनुपर्छ, फेरि आफै खुसी हुनुपर्छ, आफै बनाउनुपर्छ आफूलाई।
ए आफू जित्ने आफू। अब भिनाजुले गीतहरू लेख्नुहुन्छ होइन, तपाईँको लागि पनि गीत लेखिदिनु भयो
गीत लेख्नुहुन्छ, लेखिदिनु भएको छ यही गाउँका लौरे पनि, फुले बामरी पनि, अनि अरू अरू पनि थुप्रै लेख्नु भएको छ गीतहरू।
फुले बाबाले पनि उहाँले।
मैले उहाँले लेख्नु भएको गीत थुप्रै गाएको छु।
जो तपाईँले अब बिहे गरेको बेलामा नि यही फिल्डमा भएको मान्छेसँग गरेको भएर अलि सजिलो भएको जस्तो लाग्छ होला है,
हजुर, यो फिल्डलाई बुझेको मान्छे भएको कारणले, कलाकारलाई माया गर्ने मान्छे।
नत्र भए अरूसँग गरेको भए अलिक फरक हुन्थ्यो कि
फरक भन्दा अलिकति केही फरक चाहिँ हुन्थ्यो होला। कतिपय त फेरि यो फिल्डमा आफू नभए पनि फिल्डलाई माया गर्नेहरू पनि त हुनुहुन्छ है।
माया गर्ने पनि हुन्छ होइन।
कतिले चाहिँ यो फिल्डमै भएर पनि नबुझ्ने पनि हुनसक्छ, तर उहाँले चाहिँ यो फिल्डलाई माया गर्ने भएको कारणले, बुझ्ने भएको कारणले सजिलो छ एकदमै धेरै।
भनेपछि हाम्रो चाहिँ जो यो कुरामा चाहिँ लक्की भनेपछि अब भनेपछि बाँचुन्जेलसम्म नेपाली गीत सङ्गीतमै प्रीति आलेको लाइफ जान्छ भन्ने कुरा चाहिँ स्योर भयो नि त। यति भएपछि
त्यस रोकथाम चाहिँ हुँदैन। मेरो शरीरले भ्याएसम्म, मनले भ्याएसम्म, जति सक् मेरो स्वरले भ्याएसम्म, दिमागले भ्याएसम्म चाहिँ दोहोरी गीत सङ्गीत, लोकगीत सङ्गीत क्षेत्रमा प्रीति आले रहिरहन्छ, रोकछेक चाहिँ हुँदैन।
रोकछेक हुँदैन। अब यहाँ डान्स त देखाउन मिल्दैन तर त्यो उसको वाला गीत गाउनु न तपाईँले, अब हेर अब हेर भन्ने गीत,
अब हेर भन्ने गीत आशुसेन लामाको सिर्जना हो।
अब हेर हाम्रो प्रीतिले गाएको।
अब हेर मेरो बेली डान्स। म पहिल्यैदेखि अलिअलि बेली डान्समा ध्यान दिने भएको कारणले बेली डान्स सम्बन्धी गीत बनाइदिनुहोस् भनेर उहाँले बनाइदिनु भएको। अब हेर मेरो बेली डान्स। कोही भन्छन् काली मलाई, कोही भन्छन् गोरी, जे खाए नि चेला ए नि नेपालकी छोरी, मारुनी नाचे मैले झ्याउरे पनि नाचे, मारुली कम्मर मैले कति भाँचे भाँचे, एक बारको यो जुनीमा गरौँ है रोमान्स, अब हेर अब हेर मेरो बेली डान्स, अब हेर अब हेर मेरो बेली डान्स। यो गीतलाई, यो भिडियोलाई चाहिँ अहिलेको चर्चित नायिका अलिसा राईले कोरियोग्राफ गर्नुभएको थियो।
लास्ट मनपर्छ क्या। अनि कस्तो भने अब स्वरहरू मान्छेको एउटै फ्लेभरमा गइरहेको हुन्छ नि त, दोहोरी गीत गाउँछ अनि अझै गीत गाउँदा पनि दोहोरी जस्तै हुन्छ होइन, तर तपाईँको चाहिँ सबै दामी जान्छ क्या, त्यही भएर लास्टै मनपर्छ।
मैले यसपालि पनि अब नयाँ पप अर्को लन्च गर्दैछु दसैँ पछाडि।
अल the best.
हाम्रो सुरज सिंह भाइले चाहिँ मलाई एउटा गीत राम्रो लेखिदिनु भएको छ, मन परेको जुत्ताको जुत्ता होइन भने ठिकै छ खाली खुट्टा भन्ने गीत छ, छिट्टै आउँदैछ।
खाली खुट्टा दामी रहेछ होला। सबैजना वेट गरेर बस्नु ल। अनि अब लास्ट लास्टतिर पनि आएको होला। अन्तिममा छ नि त्यो सब चर्चित त चर्चित भइसक्नु भयो नि, तर पनि कहिले कहिले मनमा हुन्छ नि त, त्यो फल्ना मान्छे पुगेको ठाउँमा चाहिँ म नै पुग्न पाएँ हुन्थ्यो, त्यो मान्छे यस्तो भइसक्यो भन्ने टाइपको को हुनुहुन्छ नि, त्यस्तो हुन्छ नि आइडल के तपाईँलाई एकदम मनपर्ने, उहाँ जस्तै उहाँकै ठाउँमा पुग्न पाए हुन्थ्यो भन्ने।
नेपाली गीत सङ्गीत क्षेत्रको त कुन्नी है, मलाई उता इन्डियन चाहिँ मलाई नेहा कक्कड मनपर्छ, त्यस्तै बन्न मनपर्छ। र अर्को चाहिँ सकिरा। यस।
भनेपछि ल ठिक छ, भन्नुहुन्छ।
त्यति ठुलो बजार छैन हाम्रो होइन, त्यति ठुलो बजार छैन, त्यही माथि रोड क्षेत्र
त्यस्तो उहाँहरूको त्यो कन्ट्री अनुसारको जति छ हाम्रो नेपालमा भएको यति नै त हो नि।
त्यति धेरै त छैन, तर मलाई मन चाहिँ पर्छ, त्यस्तै बन्न त म सक्दिनँ, मलाई थाहा छ, तर एकदमै के भन्छ पछ्याउन चाहिँ उहाँलाई मनपर्छ।
त्यस्तै बन्न सक्नु छुच्ची नानीको साइडबाट अनि ओके नेपालबाट तपाईँलाई शुभकामना छ।
Thank you, thank you.
अनि लास्टमा के भन्न चाहनुहुन्छ ओके नेपाल हेरेर बसेको सबैलाई?
ओके नेपाल हेरेर बस्नुहुने समस्त नेपाली गीत सङ्गीत कला प्रेमी दर्शकहरूलाई मेरो नमस्कार छ, सम्मान छ। यहाँहरूले सधैँ माया गरिदिनु भएको छ र त हामी कलाकार बाँचेका छौँ। छुच्ची नानी र छुच्ची नानीको कार्यक्रमलाई माया गरिदिनु होला।
Thank you. भोलि पछि पनि फेरि हामी दिदीसँग रमाइलो रमाइलो कुरा गर्नेछौँ।
एकदमै।
आइदिनु भयो, धेरै धेरै धन्यवाद। आजको लागि भने बाई by.
Bye bye.
बिनाजुलाई मिस गरेको छ भनिदिनु ल।
Okay, okay, bye
bye bye